नमस्कार, म वीरेन्द्र यादव। यहाँहरू सबैजनालाई स्वागत छ तपाईँको आफ्नो युट्युब च्यानल लोकसेवा पोइन्ट्समा, जहाँ हामी तयारी गर्छौँ जीके, आइक्यू र म्याथमेटिक्स। र आज म तपाईँहरूको बिचमा लिएर आएको छु आइक्यू सम्बन्धी अति नै उपयोगी टपिक, जुन प्रायः जसो हरेक इक्जाममा सोधिरहन्छ। हाम्रो टपिक के छ भने सानो ठुलो भिन्न छुट्याउनुहोस्। यानि कि कहिले सोधिहाल्छ हामीलाई कि सानो भिन्न छुट्याउनुहोस्, कहिले सोध्छ चाहिँ ठुलो भिन्न छुट्याउनुहोस्, हैन? अनि सानो ठुलो भिन्न यानि कि फ्र्याक्सन हामी कसरी छुट्याउने, यसको ट्रिकको साथ म अगाडि बढ्दैछु। कृपया तपाईँहरू सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला, किनभने अति नै उपयोगी छ कम्पिटेटिभ इक्जामको लागि। पहिलो कुरा हेर्नुहोस् त, या त यसमा के हुन्छ भने जस्तै एउटा भिन्न लिनुहोस्, 19/20, त्यस्तै कुनै म लिइहाल्छु 34/35, हैन, 49/50, यसरी हामी 74/75। अब यसरी हामीलाई भिन्न दिइहालेको छ। अब यी भिन्नहरूमध्ये सबभन्दा सानो भिन्न कुन हो या सबभन्दा ठुलो भिन्न कुन हो? Which is the smallest fraction or which is the largest fraction? हामीले यो कुरा छुट्याउनु छ। कसरी छुट्याउने? प्रायः जसो हामी के गर्छौँ, यसमा भाग लगाउँछौँ। अब भाग गर्न त अलि जटिल नै हो, अब क्यालकुलेटर त एलाउ हुँदैन एक्जाममा, त्यही भएर अब डाइरेक्टली भाग गर्न हामीलाई अप्ठ्यारो हुन्छ। 35मा 34ले भाग गर्ने, 75ले र 74मा भाग गर्ने अति नै जटिल काम छ यो। अनि के गर्ने त? यदि गर्न गयो भने हामी त बर्बादै हुन्छौँ, तर गर्ने के त? यसको सिम्पल ट्रिक छ। तपाईँ एउटा कुरा यहाँ विचार गर्नुहोस् त, यो दुवैको बिचको फरक कति छ, डिफरेन्स कति छ? यहाँ हेर्नुहोस्, डिफरेन्स तपाईँ हेर्नुहुन्छ भने यहाँको डिफरेन्स छ 19 20मा 1को डिफरेन्स, यहाँ छ 34 35मा पनि 1को डिफरेन्स, यहाँ कतिको छ 1को डिफरेन्स, यहाँ पनि कति छ 1को डिफरेन्स छ। अर्थात् डिफरेन्स जुन छ त्यो के हो? इक्वल छ। डिफरेन्स के छ? इक्वल, यानि कि बराबर रहेको छ। यानि कि हर र अंशको जुन फरक छ त्यो के छ? बराबर छ। र यो भिन्न के छ त? यो भिन्न हो तपाईको प्रोपर फ्र्याक्सन, हैन? प्रोपर फ्र्याक्सन, प्रोपर फ्र्याक्सन यानि कि उपयुक्त भिन्न, उपयुक्त भिन्न यहाँ रहेको छ। अब यति कुरा हामी बुझिराख्दाखेरि अब यसको डिसिजन त बुझाउँ त, कुन चाहिँ ठुलो हुन्छ कुन चाहिँ सानो छ। यसमा सबभन्दा ठुलो जो अंश हुन्छ यानि कि न्युमेरेटर, त्यो चाहिँ ठुलो हुन्छ। जसरी अब 19, 34, 49, 74मा यो सबभन्दा ठुलो छ, यो तपाईँको भइहाल्छ ठुलो भिन्न, यो के भइहाल्छ? ठुलो भिन्न भइहाल्छ। र सबभन्दा सानो कुन हुन्छ? सबभन्दा सानो अंश कसको छ? यसको छ। त्यो यो भइहाल्छ तपाईँको सानो भिन्न भइहाल्छ, सानो भिन्न हुन्छ। हेर्नु कति सजिलो छ। पहिलो कुरा हामी के हेऱ्यौँ कि त्यसको डिफरेन्स कति छ। डिफरेन्स चाहिँ एक एक रहेको छ। अब डिफरेन्स जति होस्, डिफरेन्स 2 4 पनि हुनसक्छ, खालि डिफरेन्स के हुनु पर्यो? बराबर हुनु पर्यो। र भिन्न कस्तो छ? प्रोपर फ्र्याक्सन यानि उपयुक्त भिन्न छ। उपयुक्त भिन्न भनेको अंश के छ त? सानो छ र हर के छ त? ठुलो छ। यस्तो किसिममा हामीले के गर्ने, जसको अंश ठुलो हुन्छ त्यो चाहिँ ठुलो भिन्न हुन्छ र जसको अंश सानो हुन्छ त्यो के हुन्छ? सानो भिन्न हुन्छ। यदि यस्तै एउटा अर्को क्वेसन हामी लियौँ, यसैमा हेर्नुहोस् त, जसरी 10वटा मैले 13 लिएँ, हैन, 33वटा मैले 36 लिएँ, या 47वटा मैले 50 लिएँ, या 91वटा मैले 94 लिएँ। अब यसमा के छ त हेर्नुहोस् त, यसको पनि अंश हेर्नु त सानो सानो छ, अंश चाहिँ सानो छ, हरभन्दा अंश सानो छ, हरभन्दा अंश सानो छ, हरभन्दा अंश सानो छ, हरभन्दा अंश सानो छ। भन्दाखेरि यो कुन भिन्न छ त? यो पनि के छ हाम्रो उपयुक्त भिन्न छ, यानि कि प्रोपर फ्र्याक्सन छ। र यसको पनि डिफरेन्स हेर्नुहोस् त, डिफरेन्स सेम छ कि छैन? 10 3 13, यसको 3 को डिफरेन्स, यहाँ डिफरेन्स कति छ? 3 को डिफरेन्स, यहाँ 33 3 36, यहाँ पनि 3 को डिफरेन्स छ, 47 3 50, यहाँ पनि 3 को डिफरेन्स रहेको छ, 91 94 पनि कति छ? 3 को डिफरेन्स रहेको छ। अर्थात् उपयुक्त भिन्न यानि कि प्रोपर फ्र्याक्सन छ, तर यसमा अंश र हर यानि कि न्युमेरेटर एन्ड डिनोमिनेटरको डिफरेन्स के छ त? इक्वल छ, यानि कि बराबर छ। यस्तो कन्डिसनमा हामी भर्खर के पढ्यौँ, जसको अंश ठुलो हुन्छ त्यो के हुन्छ? ठुलो हुन्छ। यसमा सबभन्दा ठुलो अंश कसको छ? 91 यानि कि 91। यो चाहिँ के भइहाल्यो त? ठुलो भिन्न भइहाल्यो। यो चाहिँ हाम्रो के भइहाल्यो? ठुलो भिन्न भइहाल्यो, हैन? र सानो भिन्न कुन हुन्छ? जसको अंश सानो छ। जस्तै यो सानो छ, यसको अंश के छ त? सानो। त्यही भएर यो के भइहाल्यो त? सानो भिन्न भइहाल्यो। अब तपाईहरु भन्नुहोला या सोचिरहनु भयो होला कि यसको अंश र हरको डिफरेन्स बराबर छ, तब हामी सजिलैसँग छुट्याउन सकियो कि जसको अंश ठूलो त्यो चाहिँ ठूलो र जसको अंश सानो त्यो चाहिँ सानो। यदि हर र अंशको फरक या अंश र हरको फरक बराबर छैन भने हामी के गर्ने? ल त हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। ल अब हामी हेरौँ यो क्वेसनहरूमा डिफरेन्स समान छ कि छैन। जसरी हेर्नुहोस् त 23/27। अब यो 23/27 मा कतिको डिफरेन्स रहेको छ? 4को। कतिको डिफरेन्स हेर्नु त? 4को डिफरेन्स छ। यहाँ कतिको डिफरेन्स छ? 35 अनि बाई कति छ? 37, 2को डिफरेन्स। यहाँ कतिको छ? 43 अनि 49, कतिको भइहाल्यो तपाईँको? 6को डिफरेन्स भइहाल्यो। यहाँ हेर्नु त, यहाँ कतिको डिफरेन्स छ? 4को डिफरेन्स छ। अहिले हामी भर्खर पढ्यौँ कि डिफरेन्स चाहिँ सेम हुनुपर्छ। यदि डिफरेन्स सेम छ अनि कि अंश र हरको फरक बराबर छ भने ठुलो अंश भएको भिन्न ठुलो, सानो अंश भएको भिन्न सानो पऱ्यो। तर यहाँ त अंश र हरको फरक नै समान छैन, फरक फरक छन्, हैन? अनि हामी के गर्ने त? यसको पनि सिम्पल ट्रिक छ, ध्यान दिएर हेर्नु होला। यो सबैको डिफरेन्स जुन छ नि 4 2 6 4 हैन, जे छ यो सबको हामी के गर्ने त? यो डिफरेन्सहरूको एलसिएम ल्याल्ने। हामी के लिनुपर्ने? एलसिएम। अब एलसिएम हामी सबजनालाई थाहा छ, 4 2 6 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ, हैन? किनभने लेस कमन मल्टिपल, अनि कि त्यो सबलाई यो सबले डिभाइड जाने सानो मल्टिपल चाहिँ यही हो, 4 3 12, 2 6 12, 6 दुना 12, 4 3 12, हैन? अब हामी ठिक छ एलसिएम त लियौँ, अब एलसिएम लिएर गर्ने के त? सुन्नुहोस्, एलसिएम 12 आयो भने यो सबै डिफरेन्सलाई हामीले के बनाउनु पर्छ? 12 बनाउनु पर्छ। र यो 12 बनाउनलाई कति गर्ने? जसरी हेर्नुहोस् त्यहाँ यो 4लाई 12 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? 3ले। त्यो 3ले यहाँ नगरेर यसको अंशमा गर्नु मल्टिप्लाई, कति भइहाल्छ? 3 3 9 अनि 3 दुना 6। सेम काम यहाँ गर्नुहोस् त, यसलाई 12 बनाउनको लागि कतिले गुणा गर्नुपर्छ? 6ले। तर 6ले यहाँ नगरेर हामीले यहाँ गर्ने हो, माथि गर्ने हो। कति हुन्छ यो? 6 5 30 को 0, हात लाग्यो 3 अनि 6 3 18, 3 21, यो चाहिँ 210 भइहाल्यो। सेम यसलाई पनि 12 बनाउनु पर्छ। यसलाई 12 बनाउन कतिले गुणा गर्नुपर्छ? 2ले। यहाँ नगरेर हामीले कहाँ गर्ने हो? माथि गुणा गर्ने हो। अनि यो 2 3 6, 2 चौको 8, 86 भयो, 86 भइहाल्यो। त्यस्तै यो 4लाई पनि हामी के गर्छौँ त? 12 बनाउँ। अब यो 4लाई 12 बनाउन कतिले गुणा गर्नुपर्छ? 3ले। त यहाँ नगरेर हामी कहाँ मल्टिप्लाई गर्ने? माथि गर्ने। अनि कति हुन्छ? 3 एका 3, 3 7 21, यानि कि यो 213 भइहाल्यो। हेर्नुहोस् त, यति काम हामी गरिसकेपछि अब डाइरेक्ट हामी त्यो मल्टिपल जुन आएको छ नम्बरहरू, त्यो नम्बरलाई हेर्ने हो, त्यो नम्बरलाई हेर्नुपर्छ। र यो नम्बरमा सबभन्दा ठुलो कुन हो? यो छ 213, 86, 210, 69 भएन चाहिँ यो छ सबभन्दा ठुलो, होइन? यो जुन फ्र्याक्सन छ हाम्रो, यो भइहाल्यो तपाईँको ठुलो फ्र्याक्सन, यानि कि ठुलो भिन्न भइहाल्यो। र सबभन्दा सानो अंश कसको रह्यो त? सबभन्दा सानो भनेको यो 69 होइन, 69 यो छ। यो जुन भिन्न छ हाम्रो त्यो के भइहाल्यो? सानो भिन्न भइहाल्यो। ठिक छ। त्यस्तै सेम कुरा हामी अझै एउटा क्वेसन लिएर हेरौँ, त्यो क्वेसनमा के रहेको छ, कति छ डिफरेन्सको फरक। यहाँ पनि हेर्नुहोस् त, एउटा 21 र 23 कतिको फरक भयो? 2को होइन, 2को फरक भयो। यहाँ कति फरक छ? 25, 3 28, 3को फरक छ। 33 अनि 4 37 होइन, 4को फरक छ। 53 अनि 65मा कतिको फरक भइहाल्यो हेर्नुहोस् त, 5 3 तपाईँको 2 1 12को फरक रहेको छ होइन। हाम्रो प्रोसेस त्यही रहन्छ। यदि भिन्नको फरक समान छ त त्यति बेला हामी के गर्यौँ? ठुलो अंश त ठुलो भिन्न, सानो अंश त सानो भिन्न। र हुन्छ यही दुईटा कुरा हुन्छ, या त भिन्नको फरक के हुन्छ, या त समान हुन्छ। समान भन्नाले के हुन्छ? या त बराबर हुन्छ होइन, के हुन्छ? बराबर हुन्छ। या त अर्को कुरा के हुन्छ? असमान हुन्छ होइन, असमान हुन्छ। असमान भनेको बराबर हुँदैन होइन। या त भिन्न समान हुन्छ या त के हुन्छ? असमान हुन्छ। त समान वाला हामी पढिसक्यौँ, अब असमान वाला भिन्नको कुरा हामी गरिरहेका छौँ। र जुन ट्रिक यहाँ छ त्यही ट्रिक यहाँ लाग्छ, किनभने यसको अंश र हरको फरक के छ त? असमान छ, 2 3 4 12 छ। त हामीले के गर्ने यस्तो कन्डिसनमा त? भर्खर हामी भनेको छ यहाँ कि एलसिएम लिनु होइन, त यहाँ पनि हामी के गरौँ त? एलसिएम लिनु। त एलसिएम कति हुन्छ त?
2 3 4 12 को एलसिएम कति हुन्छ? 12। एउटा हुन थाहा होला हजुरहरू सबजनालाई। अब यो सबै सानो नम्बरले ठुलो नम्बर डिभाइड गरिरहेको छ, हेर्नु त, 4 3 12, 3 चौका 12, 2 छक्का 12 होइन। त्यही भएर यो ठुलो नम्बर जुन छ यही चाहिँ एलसिएम हुन्छ। अब हामी के गर्ने त, जति पनि डिफ्रेन्स छ त्यो सबै डिफ्रेन्सलाई हामीले बनाउने हो 12। जसरी हेर्नुहोस् त, अब यो 12 त अटोमेटिक 12 छ, त्यसमा के गर्ने नि पर्यो, 12 के बनाउने त सेमको सेमै रहिहाल्छ होइन। यसलाई 12 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ? 3ले गर्नुपर्छ नि, 4 3 12 हुन्छ। त 3ले यहाँ नगरेर कहाँ गर्नु? माथि गर्नु, अनि भइहाल्छ कति? 3 3 9, फेरि 3 3 9। त्यस्तै यसलाई हेर्नुहोस् त, यसलाई पनि 12 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? 4ले। 4ले हामी यहाँ नगरेर कहाँ गर्ने? माथि मल्टिप्लाई गर्ने, अनि 25 कति भइहाल्छ? 100 नै भइहाल्छ एकचोटि होइन। त्यस्तै यहाँ हेर्नुहोस् त, यसलाई 12 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ? 6ले गर्नुपर्छ। 6ले यहाँ नगरेर कहाँ गर्ने? माथि गर्नुपर्छ होइन। अनि यो 6 एकाइन 6 अनि 6 दुना कति हुन्छ? 12 हुन्छ, ठिक छ। यसरी हामी मल्टिप्लाई गरेर हेरिसकेपछि हाम्रो नम्बर के के आयो त? अब यहाँ त 12 थियो होइन, 12लाई 12 बनाउनु त 1ले गर्नुपर्छ। अब 1ले गरे पनि कति हुन्छ? त्यो 53को 53 हुन्छ होइन। अब हामीले यो हेर्नु कि सबभन्दा ठुलो नम्बर कुन छ। सबभन्दा ठुलो नम्बर प्रश्न यहाँ देखिरहेको छ, यो तपाईँको भइहाल्छ ठुलो भिन्न। यो के भइहाल्छ? ठुलो भिन्न भइहाल्छ। त्यस्तै सबभन्दा सानो नम्बर कुन छ? यो 100 हो, यो 99 हो, यो 53 यानि 53 होइन। त यो भइहाल्छ तपाईँको सानो भिन्न भइहाल्छ होइन। यस्तै किसिमले हामी जुनसुकै फ्र्याक्सनलाई ठुलो सानो छुट्याउन सक्छौँ। र तपाईँहरूको लागि म एउटा क्वेसन यहाँ राख्दैछु र यसको एन्सर तपाईँहरू कमेन्ट बक्समा दिनुहोला। 27 बट्टा मैले राखिदिएँ, यहाँ 35 राखिदिएँ है। त्यस्तै अर्को हेर्नुहोस् त, मैले यहाँ 33 बट्टा चाहिँ अब 37 राखिदिएँ। त्यस्तै यहाँ अब 77 बट्टा मैले चाहिँ 78 राखिदिएँ। त्यस्तै अझै राखिदिउँ, तपाईँको के भन्छ 49/51 राखिदिएँ। ल, कृपया यो क्वेसनको एन्सर कमेन्ट बक्समा दिनुहोला र कुनै राय सुझाव छ र यस्तै अन्य कुनै भिडियो चाहिन्छ भने त्यो पनि म कमेन्ट गर्नुहोला र यसको नयाँ भिडियो म लिएर आउनेछु। र अर्को इम्पोर्टेन्ट कुरा, हामी प्रोपर फ्र्याक्सनको कुरा गरेको थियौँ होइन स्टार्टिङमा, र इम्प्रोपर फ्र्याक्सन अर्थात् अनुपयुक्त भिन्न भएमा हामी के गर्ने त्यस सम्बन्धी पनि नेक्स्ट भिडियो हाम्रो चाँडै आउँदैछ। आजको लागि यति, धन्यवाद।